आजको दिन गयो, भोलिको दिन यो नपरोस् कि चौधरीको छोरी त चौधरी म के रे बिष्ट।
विवाहमा गए अनि त्यस पछाडि लभ पर्यो।
मलाई त थाहा भएन, मलाई थाहा भएन।
अब छोरीको त अब कमी त अब खै।
मेरो ज्वाइँ त सम्पर्कमा छन्, छोरी भरे सम्पर्कमा छैन।
आएर त्यहाँ बोलाएका थियौँ। त्यसैमा अब तिनीहरूको अब रात नाचगानमा लभ पर्दाखेरि तिनीहरूले गर्यो तनावपछि त्यहाँ काठमाडौँ लगिसकेपछि पछि अलि यिनीहरूको र हाम्रो धेरै तनाव।
नमस्कार दर्शकबिन, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ टिकापुर अनलाइन टिभी र म तपाईँहरूको साथमा छु भरत भण्डारी। यति बेला हामी प्रतिभा चौधरीको घरमा आइपुगेका छौँ र आज हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ प्रतिभा चौधरीको घर परिवारको रियाक्सन, उहाँहरूको प्रतिक्रिया आज हामी तपाईँहरूलाई देखाउनेछौँ। र दर्शकबिन, तपाईँहरूले यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला र लाइक कमेन्टको तपाईँहरूको खाँचो हामीलाई छ। यतिखेर हामी आइपुगेका छौँ टिकापुर प्रतिभा चौधरीको घरमा र उहाँहरूको प्रतिक्रिया आज हामी बुझ्नेछौँ र उहाँहरूको प्रतिक्रिया बुझ्नको लागि हामी स्वागत गर्न चाहन्छौँ प्रतिभा चौधरीको बुवा आमा र उहाँका छिमेकीहरूलाई। स्वागत छ तपाईँहरू सबैलाई हाम्रो अनलाइन च्यानलमा।
धेरै धेरै धन्यवाद, नमस्कार।
अहिले चर्चामा आउनुभएको जुन जोडी छ बखत बिष्ट र प्रतिभा चौधरीको, यो जोडी जति पनि चर्चामा आए पनि बुवा आमाको जुन मायाको कमी जुन देखिरहेको थियो त्यो मायाको कमीले नै हामीलाई यहाँसम्म पुर्याएको छ। र हिजोको दिनमा प्रतिभा कस्तो थियो र आज कस्तो छ यो बारेमा सरस्वती भनिदिनु हुन म आमालाई अनुरोध गर्दछु।
पहिला त मेरा छोरी 10 क्लासमा पढ्दै गए। 10 क्लासमा पढ्दै गएपछि मेरो छोरी खेमराजको बिहामा गयो। खेमराजको बिहामा गइसकेपछि त्यसले अब के गर्यो कसो गर्यो त्यो भरि थाहा पाएन। तर खेमराजको बिहामा त्यो विष्णुले जबरजस्ती मेरो छोराले पनि लग्यो, प्रतिभाले पनि लग्यो। खेमराजको बिहामा मेरो छोरा स्याउला बन्यो। त्यो अब घरको अब के भन्छन् त्यो खानापिना दिने मान्छे
उनीहरूको भेट त्यो विवाहमा भयो, त्यस पछाडि नै उनीहरूको यो चक्कर चलेको।
विवाहमा भयो। त्यही हो, त्यही
जस लभ परेको त त्यो लभ परेको त्यही विवाहपछि हजुरको
ए, त्यही विवाहमा गए अनि त्यस पछाडि लभ पर्यो।
लभ परेको।
अनि उनीहरूको फोन पनि आइरहन्थ्यो रे मोबाइलमा।
त्यो भरि थाहा पाएन मैले।
फोन त तपाईँहरूको अब जस्तो विवाह भएपछि होइन, फोन सम्पर्क विवाह भइसकेपछि नि भएको भन्ने चाहिँ हामीलाई पनि खबर सुनेको
ए,
तर मलाई त थाहा भएन, मलाई थाहा भएन,
थाहा भएन। यतिखेर उहाँहरू एकाएक चर्चामा आइसक्नु भएको छ। छोरी दसैँ तिहारमा नहुँदाखेरिको कमी चाहिँ कस्तो थियो?
एकदम नराम्रो। मेरो त छोराभन्दा पनि त्यो छोरीको माया धेरै माया लाग्थ्यो। त्यो सबै बुवाको इज्जत पनि गर्ने, भाइ बहिनीको सम्हाल पनि गर्ने मेरो छोरी बने त्यही हो, छोरा बने पनि त्यही हो। मेरो छोराले पनि त्यसलाई आधार गर्ने, माया गर्ने, मेरो प्रतिभाले माया गर्ने, मैले पनि आमाले पनि त्यसलाई माया गर्ने, छोराले पनि माया त्यसलाई गर्ने, मेरो बुढाले पनि माया त्यसलाई, छोरीले प्रतिभाले माया गर्ने।
सबभन्दा बढी माया प्रतिभालाई नै गर्नु।
मैले हो सबैभन्दा सबै छोराछोरीको माथि माया त्यही माथि पोखेको थियौँ हामीले।
गरिन्थ्यो है।
अनि अहिले छोरीको कमी कस्तो भइरहेको छ?
अहिले चाहिँ अब छोरीको त अब कमी त अब खै। अब म त अब चाहन्छु कि मेरो छोरीको राम्रै चलेछ, राम्रै भविष्य बनाएछ, त्यो भन्न चाहन्छु। अनि म यति भन्न चाहन्छु फेरि कि आजको दिन गयो, भोलिको दिन यो नपरोस् कि चौधरीको छोरी त चौधरी म के रे बिष्ट त चौधरी यस्तो उस्तो भोलिको दिनमा नआओस्।
आजको दिनमा चाहिँ माया गरेर लैजाने, भोलिको दिनमा चाहिँ जात सात नभनोस्।
नभन्नुहोस्, त्यही हो,
जुन मायाले लगेको छ त्यही मायाले।
त्यही
त्यही मायाले पाल्नु पर्यो।
त्यही मायाले पाल्नु पर्यो, जुन तरिकाले भगाएको छ त्यो तरिकाले बनेर देखाउनु।
भनेर देखाउनु पर्यो।
र यतिखेर उनीहरू बनी पनि राखेका छन्, धेरैले सहयोग पनि गरिराखेका छन्। यतिखेर जे होस् लगेर पनि यस्तो भयो भन्ने चाहिँ सुनिएको छैन, जे होस् राम्रै भइराखेको छ। तपाईँहरूले चाहिँ सपोर्ट गरिराख्नु भएको छ,
एकदम सपोर्ट गरिरहेको छु, तर हामीसँग त सम्पर्क छैन। मेरो छोरी मेरो ज्वाइँ त सम्पर्कमा छन्, छोरी भरे सम्पर्कमा छैन।
ज्वाइँले चाहिँ माया गरिराख्नु भएको छ, छोरी चाहिँ टाढा टाढा भइराख्नु।
हजुर, एकदम टाढै छ।
त छोरीले सम्पर्कमा आउनु पर्यो हजुरको,
छोरी आउनु पर्यो सम्पर्कमा।
आमबाबुले चाहिँ फोन गर्नु।
र हामी यसै च्यानल मार्फत हामी प्रतिभाजीलाई भन्न चाहन्छौँ कि आमाहरूको दुःख यसरी पोखिराख्नु भएको छ। ज्वाइँ साहबले चाहिँ माया गर्ने, छोरी चाहिँ टाढा हुने, खास गरी त छोरी नजिक हुनुपर्ने हो अझै, किनभने उतिखेरदेखि पालेको छोरी यतिखेर टाढा हुँदा एकदमै गाह्रो हुन्छ। तपाईँले पनि बुझिदिनु होला, एकदमै नजिक हुनुहोला आफ्नो आमा बुवाको भन्न चाहन्छौँ। र यतिखेर हामीसँग हुनुहुन्छ छिमेकी हजुरबुवा पनि यतै हुनुहुन्छ। यो विवाह जब बखतले भगाएर लगिसक्यो त्यतिखेर कस्तो तनाव भएको थियो यता?
तनाव त अब त्यही त्यतिखेर अब बखतले अब मेरो छोराको विवाहको दिनमा तिनीहरूले नाच्यो गायो खेल्यो, अब रातभरि तिनीहरू त्यहीँ नाच।
विवाह चाहिँ हजुरको छोराको थियो?
हजुर, मेरो छोरा कान्छा थियो। अब त्यो जेठा छोराको साला हो त्यो बखत चाहिँ। त्यसैले मतलब हामी हाम्रो घरमा यिनीहरूलाई निउताएर त्यहाँ बोलाएका थियौँ। त्यसैमा अब तिनीहरूको अब रात नाचगानमा लभ पर्दाखेरि तिनीहरूले गर्यो तनावपछि त्यहाँ काठमाडौँ लगिसकेपछि पछि अलि यिनीहरूको र हाम्रो धेरै तनाव पऱ्यो। तनाव हुँदाखेरि फेरि अझ यहाँ मगायो, यहाँ मगाएपछि फेरि अझ त्यो केटीले मानेन, अझ गइहाले।
ए भनेपछि फेरि मगाएर फेरि गइहाले। अब चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
अब हामी के भन्नु, जसरी गयो उस्तरी गरेर देखाएर हामी देखिराखेका छौँ। हामीलाई खुसी छ, धेरै राम्रो गरिराखेका छ। त्यही रहोस् जिन्दगी। अब हामी सधैँभरिको जीवनभरि उनीहरूको यो राम्रो होस्। फलानाले लिएर यस्तो भयो भने यिनको पनि नाम चलो, हामीहरूको पनि नाम चलो, त्यही त सोचिराखेका छौँ। अरू के छ, आफ्नो खुट्टामा आफ्नो छोराले ज्वाइँले टेकेको छ, राम्रै हो।
धन्यवाद छ यहाँलाई। र आगामी दिनहरूमा चाहिँ के गरिदिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अब राम्रो भन्दा जस अहिलेसम्म राम्रै गरिराख्नु भएको छ होइन, यहाँभन्दा पछि आउने दिनहरूमा नि यहाँभन्दा धेरै राम्रो
राम्रो त आफ्नो लागि मात्र राम्रो गरेर राम्रो भएन, आमा बुवा त रोइराख्नु भएको छ होइन?
होइन, आमबाबुको लागि पनि खुसी दिनु सक्नु पर्यो उहाँहरूले होइन। म त्यही भन्न चाहन्छु कि आमबाबुको लागि पनि उहाँले गर्नु पर्यो र उहाँहरूले आफ्नो लागि पनि गर्नु पर्यो। यहाँसम्म पुगिसकेपछि उहाँहरूले सबै कुराहरूमा प्रख्यात गर्न सक्नु पर्यो, त्यही भन्न चाहन्छु।
धन्यवाद छ यहाँलाई। तपाईँहरू अब त त्यो रिसमा त हुनुहुन्न कि छोरीलाई हामी अब ल्याउँदैनौँ, यस्तो रिसमा त हुनुहुन्न?
नै, रिसमा छैनौँ, किनकि हाम्रो अब छोरी गइसकेपछि ज्वाइँ पनि छोरैसरो मान्छे हुन्। छोरीभन्दा ज्वाइँलाई पनि हामी माया गर्छौँ। त्यो हाम्रो चलन अनुसार त्यो बुझ्ने कुरो हो। तर आजसम्म मैले आफ्नो छोरीलाई मान्दैन कि आफ्नो ज्वाइँलाई म मान्छु। मेरो छोरी गएन कि मेरो छोरा समानको मान्छे पाएँ मैले, आफ्नो ज्वाइँलाई मान्छु म।
एकदमै राम्रो कुरा गर्नुभएको छ आमाले। म एकदमै खुसी भएको छु उहाँको कुरा सुनेर। जुन दर्शकबिनहरूले चाहिराख्नु भएको थियो, जुन कुरा सुन्न चाहिराख्नु भएको थियो, उहाँले प्रश्न पारिसक्नु भएको छ कि म दुइटैलाई माया गर्छु, छोरी भन्दा पनि ज्वाइँलाई माया गर्छु, किनभने ज्वाइँ एकदमै प्यारो हुन्छ, छोरीको लाग्दा पनि प्यारो हुन्छ र उहाँले यो व्यक्त गरिसक्नु भएको छ। दर्शकबिनहरू यहाँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै अब के भन्न चाहनुहुन्छ छोरी ज्वाइँको लागि?
म के भन्न चाहन्छु कि मेरो छोरी ज्वाइँ मसँग राम्रोसँग फोनमा कुरा गरिराख्नु पर्यो, मसँग भेटिराख्नु पर्यो, मसँग कुरा गरिराख्नु पर्यो। त्यही एकदम मलाई खुसी छ।
धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। दर्शकवृन्द, उहाँले भनिसक्नु भएको छ कि अबको दिनहरूमा उहाँहरू जति सक्यो नजिक हुनु पर्यो, हामी पनि उत्तिकै माया दिन्छौँ, उनीहरूले पनि हामीलाई उत्तिकै माया दिनु पर्यो र जसरी उनीहरूले कदम चलाएका छन् त्यसमा अगाडि बढ्नु पर्यो, पाइलाहरू उन्नति प्रगतितिर जानु पर्यो भनेर उहाँहरूले भनिसक्नु भएको छ। र यतिखेरसम्म टिकापुर अनलाइन टिभी हेरेर बसिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्दहरू, तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज तलको सब्सक्राइब बटनमा गएर सब्सक्राइब गरिदिनु होला, बेल आइकन थिचिदिनु होला। हामी नयाँ नयाँ खबर लिएर आउनेछौँ तपाईँहरूको लागि। त्यतिसम्मको लागि हामी बिदा चाहन्छौँ। हस्त, धन्यवाद।